नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र यी विषयवस्तुसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतका सरोकारवाला पक्षलाई लाइभमा ल्याएर कुराकानी समेत गर्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय भने सत्ता गठबन्धन फेरिएपछि यो गठबन्धन अर्थात् काङ्ग्रेस एमालेको सत्ता गठबन्धनले स्थायित्व देला, जुन सरकार दिगो बन्दै विकासको अभियानको सुरुवात होला, देश सुशासनको गन्तव्यमा अगाडि बढ्ला, सुशासन स्थापित होला, जनताले झिनो आशा गरिरहेका छन्। तर यो सरकार बनेको केही समयपछि नै दिगो नहुने कोणबाट अर्को आशंका समेत पैदा भइरहेको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओली नै भन्दैछन्, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारीको मुखसम्म हेर्दिन। तर उनै ओली प्रधानमन्त्री भएको समयमा यति, ओम्नी, गिरिबन्धु लगायतका काण्ड मचाएका छन्। नीतिगत भ्रष्टाचारमा ओली सरकारकै पालामा उच्च रेकर्ड बनेको तथ्य एमनेस्टी इन्टरनेसनल लगायतका सुशासनको पक्षमा भूमिका खेल्ने सङ्घ संस्थाहरूले बाहिर ल्याएका छन्। अनि विवादित पात्र भ्रष्टाचारीहरूलाई काखी च्यापेको आरोप उनै ओलीमाथि लाग्ने गरेको छ। सुशासनको गफ गरेको, आफू भ्रष्ट नभएको भन्दै प्रष्टीकरण दिएको अलिकति सुहाएन कि भन्दै ओलीमाथि अनेकन टीका टिप्पणी समेत भइरहेका छन्। सत्ता, शक्ति अनि पहुँचमा हुँदा हुने नहुने, गर्न मिल्ने नमिल्ने सबै गर्ने गराउने, राज्यकोषमाथि लुट मचाउने अनि गफ चाहिँ आफू ठिक छु अरू मात्रै गलत भन्नु लज्जा शरम भएन र? गफले भ्रष्टाचार रोकिन्न, गफले भ्रष्टाचारी जेल जाँदैनन्। प्रधानमन्त्री ओलीलाई विगतका कर्मले नै कुरी कुरी भनेका छन् भन्दै धेरैले टीका टिप्पणी गरिरहेका छन्, आलोचना गरिरहेका छन्। अब विगतका गल्ती ढाकछोप गर्ने होइन, इमान्दार भएर देश र जनताको पक्षमा देखिने गरी काम गरौँ अनि राम्रो कामले हिजोका करतुत ओझेलमा पार्ने गरी भूमिका खेल्नुपर्छ भन्दै कतिपयले प्रधानमन्त्री ओलीमाथि सुझाव समेत दिइरहेका छन्। यो भयो प्रधानमन्त्री र सरकारसँग कसरी सुशासनको विश्वास गर्ने भन्ने आधार, जनताले विश्वास गर्न सक्ने आधार नै छैन भन्दै भइरहेको टीका टिप्पणी। यता उज्यालो नेपालका अभियन्ताका रूपमा चर्चामा रहेका र चर्चा कमाइरहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि नै भ्रष्टाचारी भन्दै अख्तियारमा उजुरी परेको छ। विगतमा समेत उजुरी थियो। यति बेला भाइरल पूर्व डीआईजी रमेश खरेलले नै अख्तियारमा उजुरी दिएका छन् भ्रष्टाचारमा कुलमान घिसिङको संलग्नताको जिकिर गर्दै। यसले समेत भ्रष्टाचार कुन कुन आवरणमा भइरहेको छ, कस्ता पात्र ठिक कुन बेठिक भन्दै जनताले विश्वास गर्न नसक्ने अवस्था पैदा गरिरहेको छ। अब यी परिस्थितिमा देशलाई सुशासनको युगमा कसरी अघि बढाउने, प्रश्नै प्रश्नको घेराबन्दीमा रहेको सरकारले कसरी जनतामा बढेको निराशा चेप्दै आशाको विश्वास जगाउन सक्ला? चौतर्फी प्रश्नै प्रश्न छन्। चौतर्फी प्रश्न भइरहँदा राजनीतिक वृत्तमा समेत सुशासन र भ्रष्टाचार नियन्त्रणका बहस घनीभूत बनिरहेका छन्। अरू त अरू प्रतिपक्षी मोर्चामा बस्नेहरू मात्रै होइन, सचेत नागरिक मात्रै होइन, सत्ता सारथी दलकै नेता सांसद नै यति बेला भ्रष्टाचारीमाथि निर्मम हुनुपर्छ, भ्रष्टाचारका फाइल खोलेर निर्मम तरिकाले अनुसन्धान हुनुपर्छ, दोषी जो कोही जतिसुकै शक्तिशाली पावरफुल भए पनि कारबाहीको दायरामा आउनुपर्छ भनिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापा भ्रष्टाचार जुनसुकै कालखण्डमा भए पनि अनुसन्धान गर्नुपर्छ, जोसुकै जति शक्तिशाली भए पनि अनुसन्धानको दायरामा ल्याउँदै कारबाहीको दायरामा पुर्याउनुपर्छ। गिरिबन्धु होस्, भुटानी शरणार्थी होस्, सहकारी ठगी होस् या अन्य कुनै शक्ति पहुँच र प्रभावमा बसेका बेला भिआइपीहरूले गरेका भ्रष्टाचार सबै सबै ठगीमाथि निर्मम अनुसन्धान ओली सरकारले गरोस्, गर्नुपर्छ, गफ होइन कामले सुशासन कायम गरौँ भन्दै सुझाव दिइरहेका छन्। अबको क्रममा सत्ता साझेदार दलकै सहयात्री रहेका नेकपा।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको यो अभिव्यक्ति।
ज्येष्ठ 23 गते यही रोस्टममा उभिएर अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्ने बेलामा भनेको थिएँ, 6-7 महिना पछाडि यही बजेटको भारी बोक्नु पर्ला जस्तो छ, त्यही भएर के बोलौँ अल्मलिरहेको छु भनेर भनेको थिएँ। त्यो बेलामा नेकपा एमालेको एकजना माननीयले पशुपतिनाथमा गएर धुप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई उल्ल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ, साथी माननीय अलिकति झुक्किनु भएको थियो। मैले केवल अनुमान लगाएको थिएँ र मेरो अनुमानको आधार पनि थियो कि यहीँबाट मान्य रमेश लेखकले केही समय अगाडि भन्नुभएको थियो, धोका खानेहरू मिल्यो भने के होला भनेर सोध्नुभएको प्रश्नभित्रै मेरो अनुमान त्यहाँभित्र लुकेको थियो। तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको मानिने होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा बस्नेहरूले हामी यो भन्ने नै छौँ, गर्ने पनि छौँ, हाम्रो पार्टीका सदस्यले पनि भन्ने नै छन्। तर यो कुरा हामीले आम नागरिकहरूले भन्ने अवस्था बनाउनु पर्नेछ। त्यो कसरी? यसका निम्ति हामीले टेक्ने आधार भनेको कङ्ग्रेस र एमाले बिचमा भएको सात बुँदे सहमति नै हो। सात बुँदा भने पनि मैले सरसर्ती हेर्दै गर्दा यसका तीनटा मुख्य बुँदाहरू छन् भन्ने लाग्छ। पहिलो, राजनीतिक स्थायित्वको लागि संविधानमा हामी संशोधन गर्छौँ भन्ने हामी दुई पार्टीहरूको दाबी छ। हामीलाई के आरोप छ भने हामी यो संशोधन गरेर हामी पछाडि फर्कन खोज्दैछौँ वा दुईटा दलको सिन्डिकेट बनाउन खोज्दैछौँ। र कहिलेकाहीँ हामी बडो सजिलोसँग के भनिदिन्छौँ भने 2047 सालको संविधान भनेर गाली गर्छौँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको 2047 सालको संविधानलाई पनि कम नआएको सम्माननीय सभामुख महोदय 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो, हामीलाई रैतीबाट नागरिक बनाएको थियो। तर 62-63को आन्दोलनबाट हामीले थप महसुस गऱ्यौँ, हामी रैतीबाट नागरिक त बन्यौँ, तर हामी नागरिकभित्र यति थरीका रहेछौँ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग। त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट मात्र नहुँदो रहेछ, या समूहको अधिकार पनि चाहिँदो रहेछ। सबै जाति, भाषा, धर्म, संस्कृति सबैको राज्य बराबर हो, सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको पहुँच, सबैको प्रतिष्ठा भयो भने मात्रै सबैको प्रगति हुन सक्दो रहेछ भन्ने मान्यौँ। त्यसको आधारमा संविधानमा लेख्यौँ। के हामी यसबाट पछाडि फर्कन सक्छौँ? कदाचित सक्दैनौँ। के हामी कोही यसबाट पछाडि फर्कन चाहन्छौँ? कदाचित चाहँदैनौँ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको हो, हामी सबै मिलेर स्थापित गरेको। कसैले सक्दैन, कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन। तर सामान्य सभाको मध्ये थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईवटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुइटै पुरुष बनाइदिन्छौँ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्ने साथ पुरुष बनाइदिन्छौँ। त्यसमा सम्माननीय सभाको मध्ये यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भन्ने छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चाहेर हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने।
काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्यत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रा जटिलताहरूको, हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यहाँ पनि आरोप छ। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, सरकार भनेर त निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ। जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौँ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौँ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौँ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिने दिन्नौँ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौँ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्मानित सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले।
यो थियो नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाको अभिव्यक्ति हो। गगन थापाले भने जस्तै राज्य ठगिनु भएन, जनता र देश ठगिनु भएन, जनता र देशको पक्षमा काम गर्छु भन्दै भ्रम छरेर देश लुटिनु भएन। चाहे गिरिबन्धु टी स्टेट प्रकरणको कुरा होस्, चाहे भुटानी शरणार्थी प्रकरण होस्, यी सबै प्रकरणमाथि अनुसन्धान गर्दै सरकारले, अब ओली सरकारले यो अनुसन्धानको प्रक्रिया अघि बढाउन सक्छ। सत्ता पक्षमै बसेर प्रतिपक्षले खेल्नुपर्ने भूमिका जसरी गगन र विश्वले जुन भूमिका खेलिरहेका छन्, यो देश र जनताको पक्षमा छ। सत्ता स्वार्थभन्दा माथि उठेर, सत्ता पक्षलाई रिजाउने खुसी पार्ने स्वार्थभन्दा माथि उठेर देश र जनताको पक्षमा खबरदारी गर्ने हिम्मत जुन गगन विश्वहरूले राखिरहेका छन्, यो हिम्मत आम युवा नेतृत्व पंक्तिले, आम युवा नेताहरूले राख्नुपर्छ। सत्ता स्वार्थको रोटी सेक्ने प्रवृत्तिबाट अब माथि उठ्दै गिरिबन्धु टी स्टेट लगायत टिकापुर लगायतका सरकारी जग्गा हिनामिना प्रकरणमाथि अनुसन्धान गरेर ओली सरकारले यी जग्गा सरकारको नाउँमा ल्याउन सक्ला। भुटानी शरणार्थी प्रकरणको करिब करिब बन्द गर्न लागेको फाइल खोलेर यहाँ जोडिएका लहरो तान्दा पहरो थर्किने अवस्थामा पुगेका भिआइपीहरूमाथि अनुसन्धानको तीर सोझ्याउन सक्ला। गगनको यो च्यालेन्जलाई ओली सरकारले काम गरेर जवाफ दिनुपर्नेछ। अर्कोतर्फ बिजुली बख्यौता, चाहे नेतासँग साँठगाँठ भएका, प्रधानमन्त्री ओलीसँग नजिक भएका, आफूलाई चुनावमा हरेक समयमा सहयोग गर्ने व्यवसायी घराना नै किन नहुन्, हरेकको एक एक पैसा, करोड अर्ब होइन, एक पैसा एक रुपियाँ पनि छोड्नुहुन्न भन्ने जसरी अभिव्यक्ति गगन थापाले दिएका छन्, कि अब बिजुलीको बख्यौता, हरेक बख्यौता उठाउन ओली सरकार सक्षम होला? अब गफले होइन, यी कामले ओली सरकारको सफलता र ओली सरकारले जनतामा बढाउने विश्वास निहित हुनेछ। यता प्रतिपक्षी भूमिकामा धकेलिएका अर्थात् निवर्तमान गृहमन्त्री रासोपा सभापति रवि लामिछाने समेत सरकार बन्नुमा जुन आशंका गरिएको थियो सुरुवाती सङ्केतले नै पुष्टि गर्न थालेको बताइरहेका छन्। भ्रष्टाचारी जुनसुकै कालखण्डका जोसुकै भए पनि हदम्याद नराखी, चाहे मृत्यु नै भएको अवस्थामा भए पनि अनुसन्धान गरेर कारबाहीको भागीदार बनाउनु पर्ने यो तथ्य भ्रष्टाचारीमाथिको अनुसन्धान र कारबाही देश र जनताले थाहा पाउनुपर्ने बताइरहेका छन्।
अबको क्रममा निवर्तमान गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको यो अभिव्यक्ति।
कुर्दैछौँ, हेर्दैछौँ। अब सङ्केत, सुरुवाती सङ्केत बारेमा बोलेको छँदैछु। हेरौँ, बोल्ने तयारीमा छौँ हामी। हेरौँ न, भर्खर महिना दिन भएको छ, अब अलिअलि त देखिँदैछ सङ्केत, बिहानी त देखिहाल्नु भएको छ तपाईँले, मैले भन्नै पर्दैन। त्यस कारणले अहिले टिप्पणी गर्ने बेला अलि भइसकेको छैन। जनताले देखिरहेछन् नि, हामीले बोल्नै पर्दैन नि। जनताले बोलेको ठाउँमा हामीले त्यति बोलिरहनु पर्ने आवश्यकता अहिले छैन। मजाले हेरिरहेको छौँ, महिना दिन भएको छ, के भयो कसो भयो तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। त्यस कारणले हामी तयारीमा छौँ। बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ। कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीले यो कुरा बताइसकेका छौँ। मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन। जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई, जनतालाई थाहा हुनुपर्छ।
हुन त निवर्तमान गृहमन्त्री रासोपा सभापति रवि लामिछाने आफैमाथि सहकारी ठगीको अभियोग लागेको छ। सहकारी ठगीमाथि संसदीय छानबिन समिति मार्फत छानबिन भइरहेको छ। प्रष्टीकरण समेत मागिँदै विभिन्न कोणबाट अनुसन्धान गरिँदैछ। उनी भनिरहेका छन् भ्रष्टाचार, ठगी, अनियमितता, राज्यकोषमाथिको दोहनमाथि निर्मम बन्नुपर्छ, कानुनी डन्डा वर्षाइनुपर्छ। अनि भ्रष्टाचार विगतमा गरेका हुन् या वर्तमानमा जो कोही पात्र हुन् उनीहरूमाथि अनुसन्धान हुनुपर्छ, कानुनी दायरामा आउनुपर्छ। हो, नागरिकले पनि आज मात्रै होइन, वर्षौं वर्षदेखि यही भनिरहेका छन्। चाहे ठुला बडा मुसिएका काण्डहरू हुन्, पूर्व प्रधानमन्त्री हुन्, बालवाला प्रधानमन्त्री हुन्, पूर्व मन्त्री हुन् वा बालवाला मन्त्री, जोसुकै नीतिगत भ्रष्टाचार गरेर राज्यकोषमाथि दोहन गर्नेहरूमाथि कानुनी डन्डा बर्सिनुपर्छ। सुशासन यो अर्थमा हुनुपर्छ कि सत्तामा भएका पहुँच पावरवालालाई जोगाएर सासाना पात्र सीमित कर्मचारीलाई मात्रै कानुनी डन्डा बर्साउने प्रवृत्ति सच्चिनुपर्छ। शासक सच्चिनुपर्छ, प्रशासक सच्चिनुपर्छ, देश र जनताको पक्षमा गफ गर्ने अनि देश लुट्ने राजनीतिक प्रवृत्ति सच्चिनुपर्छ भन्दै खबरदारी गरिरहेका छन्। यति बेला डेलिकेटेड ट्रङ्क लाइनको बिजुली बख्यौताको विषयले हंगामा मचाइरहेको छ। बिजुली बख्यौता केही समयसम्म लिने गरी लाइन काटिएका कतिपय व्यावसायिक घरानाको बिजुली यति बेला नेपाल विद्युत प्राधिकरणले जोडिदिएको छ। नेपाल विद्युत प्राधिकरणले पहिला त बिजुली बख्यौता तिरेपछि मात्रै काटिएको लाइन जोड्ने अडान लिएको थियो। यही अडानका कारण उज्यालो नेपालका अभियन्ताका रूपमा चिनिएका कुलमान घिसिङ यति बेला भ्रष्टाचारी ठग करार हुने परिस्थिति बन्दैछ। अर्थात् कुलमान घिसिङमाथि अख्तियारमा ठगीको भ्रष्टाचार गरेको उजुरी परेको छ, परिरहेको छ। यसले कुलमान पनि कतै गलत त होइनन् भन्ने एक खालको नकारात्मक नजर उनीतर्फ परिरहेको छ। अर्कोतर्फ फेरि कुलमान घिसिङले विद्युत बख्यौताका निम्ति केही ठग व्यापारीलाई कारवाही गर्न खोजेपछि, उनीहरूको बिजुलीको लाइन काटिदिएपछि सरकारले प्रतिशोध साधेको त होइन भन्ने कोणबाट समेत अर्को थरीले आवाज उठाइरहेका छन्, चर्चा गरिरहेका छन्। सत्तापक्षी केही समय दिएर एउटा आर्थिक मन्दीमा परेका व्यवसायहरूलाई निश्चित समय सीमा दिएर बख्यौता उठाउनु पर्ने पक्षमा छन् भने प्रतिपक्षी भूमिकामा रहेका नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राप्रपा लगायतका दलहरू तत्काल बिजुली बख्यौता उठाइनुपर्छ, ठुला व्यापारीलाई सहुलियत दिने, छुट दिने, समय दिने अनि गरिब निमुखा सामान्य नागरिकमाथि एउटा डन्डा वर्षाउन अलि हितकर भएन कि भन्ने कोणबाट समेत यति बेला चर्चा भइरहेको छ, बहस भइरहेको छ, चासो व्यक्त भइरहेको छ। यता बिजुली बख्यौता उठाउने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच पक्षधरता देखिँदै गर्दा, एउटा पक्षमा र अर्को केही समय दिनुपर्ने पक्षमा उभिँदै गर्दा लेखा समिति सभापति समेत रहेका ऋषिकेश पोखरेलमाथि ती आमुक व्यवसायीमाथि भेटघाट गरेर केही आर्थिक चलखेलमा संलग्न भएर विगतमा सार्वजनिक लेखा समितिले गरेको निर्णय उल्ट्याउने खेल भयो। ठग व्यवसायीहरूलाई भिआइपीसँग साँठगाँठ भएका अर्थात् राजनीतिक नेतृत्वसँग साँठगाँठ भएका केही आमुक व्यापारीहरूलाई उन्मुक्ति दिने गरी लेखा समिति, सार्वजनिक लेखा समितिले विगतको प्रक्रिया उल्टाउन खोज्यो, जसका लागि सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमालेका सांसद ऋषिकेश पोखरेलले भेटघाट गरेर केही लेनदेनको आधारमा भूमिका खेले भन्ने आरोप लाग्यो। सदनमै यसबारेमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गम्भीरताका साथ अध्ययन गर्न, अनुसन्धान गर्न, लेखा समिति सभापतिको भूमिकामाथि समेत छानबिन गर्न एउटा चुनौती दिए, सरकारमाथि ध्यानाकर्षण समेत गराउने काम गरेका थिए। यो ध्यानाकर्षण गराइसकेपछि जुन सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले संसदमै मुर्दाबादको नारा लगाएका छन्, व्यापारीसँगको साँठगाँठको पुष्टि गरिदिए आफू टुडी खेलमा झुन्डिन तयार रहेको भन्दै सदन मार्फत नै आफूमाथि प्रश्न उठाउनेलाई चुनौती दिएका छन्। आखिर आमुक व्यापारीसँग साँठगाँठ भएको भनिएका एमाले सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सदनमा किन यस्तो खालको प्रवृत्ति देखाउनु पर्यो त? यो प्रसङ्ग एकैछिनपछि जोड्नेछौँ। यति बेला भने राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिमा समिति सदस्यहरूले मुलुकमा सुशासन ल्याउनका लागि कडा कानुनी व्यवस्था गर्न, जनताप्रति उत्तरदायी नहुनेहरूलाई कडा कारबाही हुने वातावरण बनाउन सरकारलाई गराएको ध्यानाकर्षणतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्छौँ। सत्तारूढ नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्य भएका कृष्णप्रसाद पौडेलले सुशासन ल्याउने कुरामा सम्पूर्ण समय खर्च गर्न कानुन मन्त्रीलाई सुझाव दिएका छन्। मुलुकमा धेरै निराशा बढ्नुको पछाडि सुशासन नहुनु नै मुख्य कारण रहेको भन्दै सरकारलाई सुशासन स्थापित गराउन ध्यानाकर्षण समेत गराएका छन्। अबको क्रममा राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद पौडेलको यो अभिव्यक्ति।
यति ठुलो निराशा युथहरूमा, अहिले समाजको जुनसुकै तह तब्काहरूमा पनि यस्तो निराशा छ। यसको अल्टिमेट कज भनेको यही सुशासन नहुनु हो। अब हामी अहिले यसो गयो भने भनौँ न, लाइसेन्स लिने ठाउँ गयो भने पनि त्यहाँको स्थिति होइन, इभन ट्याक्स बुझाउनु गयो भने पनि हामी ट्याक्स तिर्न नसक्ने अवस्था छ। यो सेवा त हामीले डेलिभर गर्नै सकेनौँ। नसक्नुको मेन कारण हाम्रो लिडरसिपको कमिटमेन्ट हो जस्तो लाग्छ। अब धेरै भन्नुभन्दा पनि मैले मन्त्रीज्यूको कुरा गरिहालेँ, उहाँले चाहिँ अरू कुनै काम नगर्नुहोस्, तर सुशासन ल्याउने काममा तपाईँले 24 आवर आफ्नो एनर्जी खर्च गर्नुहोस्।
यो सुनिहाल्नुभयो राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद पौडेलको अभिव्यक्ति हो। सुशासन नहुँदा जुन एउटा नागरिकमा चरम वितृष्णा बढिरहेको छ, सुशासन नहुँदा भ्रष्टाचार अनियमितताले जरो गाड्दा जुन राजनीतिक नेतृत्वप्रति नै जनताको गलत नजर परिरहेको छ, यसलाई चिर्न अब दलहरूले नै भूमिका खेल्नुपर्छ, ओली सरकारले भूमिका खेल्नुपर्छ, अनि मात्रै जनतामा बढेको निराशामा आशा भरिनेछ। एमाले तर्फकी राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जना शाक्यले जनप्रतिनिधि उत्तरदायी हुने सदाचारबारे विद्यालय र विद्यालय तहमा पनि अध्ययन अध्यापनको काम हुनुपर्नेमा राष्ट्रिय सभाको समिति मार्फत सरकारको ध्यानाकर्षण गराएकी छिन् र सांसदहरूले पनि विशेष अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छिन्। अबको क्रममा राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यको यो अभिव्यक्ति।
धेरै अगाडिदेखि नै यो विद्यालय शिक्षामा नै हामीले यो पाठ राख्नुपर्छ भन्ने मैले संसदमा पनि बोलिरहेकी थिएँ। त्योभन्दा अगाडि पनि म विभिन्न आफूले काम गर्दाखेरि र म आफू स्वयं पनि विद्यालयहरूमा गएर, कलेजहरूमा गएर यो असल मानिस कसरी बन्ने र हामी जनताप्रति कसरी उत्तरदायी हुने र हाम्रो राष्ट्रियताको बारेमा कक्षाहरू सञ्चालन गर्न जरुरी देखेर लागिरहेको हो र हामी माननीयहरू त्यसरी लाग्नु पनि पर्छ भन्ने लाग्छ।
यो थियो राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यको अभिव्यक्ति हो। अब सुशासनयुक्त समाज निर्माण गर्नका निम्ति सदाचारको शिक्षा विद्यालय तहबाटै हुनुपर्छ। मैले भ्रष्टाचार गर्नुहुन्न, मैले अनियमितता गर्नुहुन्न, गलत मनसाय राखेर ठगीको प्रवृत्ति विकास गर्नुहुन्न भन्ने सोच हरेक विद्यालय तहका विद्यार्थी मार्फत भर्न सक्नुपर्छ, अनि मात्रै सदाचारको बिउ रोप्न सकिन्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले जनताप्रति उत्तरदायी नहुनेहरूलाई कडा कारबाही हुने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। विज्ञ र सरकारवालाहरूसँग व्यापक छलफल गरेर सरकारवाला पक्षको सुझावसहित कानुन निर्माण गर्नुपर्ने उनको मत छ। अबका क्रममा राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीको यो अभिव्यक्ति
सचिवले, कर्मचारीले, राजनीतिक नेतृत्वले, राजनीतिक नेतृत्व भनेको अब म प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्म हामी सबैले जनताको कुरा एकदम झर्को नमानेर सुन्ने, चित्त बुझ्दो र भरपर्दो जवाब दिने र काम पनि गरिदिने, यही हो सदाचार नीति। जसले यो गर्दैन तिनलाई कारवाही गर्न कानुन ल्याउनु पर्यो। सदाचार नीति अब सरकारले नै बनाउने हो। हामीले के गरौँ जस्तो लाग्छ मलाई भने मेरो विचारमा यो विद्वानहरू, हामीले विज्ञ भन्छौँ, विद्वानहरू सम्बन्धित विभिन्न क्षेत्रका विद्वानहरू र सरोकारवालाहरू सबैलाई हामीले एउटा कार्यक्रमको आयोजना गरेर हामीले सम्भव हुन्छ भने अलि पछि यो कार्यक्रमको बारेमा राम्रो तरिकाले बहस गर्ने, अहिले मन्त्रीज्यूहरूसँग छलफल गर्दै जाने र विद्वानहरूलाई जम्मा गरेर सरोकारवालाहरूलाई जम्मा गरेर हामी छलफलमा गयौँ भने हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। र त्यो निष्कर्ष अहिले त हाम्रो छलफलै हो यो, अहिले हामी यो व्याख्यामा छौँ क्या, अहिले हामी विश्लेषणमा छौँ, अहिले हामी विश्लेषणमा छौँ, हामी आफ्ना आफ्ना धारणा राखिरहेका छौँ र यो संश्लेषणमा जानुपर्छ।
सुनिहाल्नुभयो। राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीको अभिव्यक्ति हो। अब सदाचार स्थापना गर्दै सुशासनको अभियान झेल्नुपर्छ, तर भ्रष्टाचारले डुङडुङ्ती गनाएका अनियमितता र राज्य कोषमाथि लुटको सोचले मन्त्रमुग्ध नेता नेतृत्वबाट कसरी सुशासन स्थापना गर्ने र उनीहरूले आफ्नो तल्लो तहका राजनीतिक पिँढीहरूमा समेत भ्रष्टाचारको जुन बिउ विस्तार गरेका छन् यसलाई कसरी रोक्ने भन्ने अर्को चुनौती पैदा भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सदाचार नीतिका लागि आफू जस्तोसुकै कानुन ल्याउन प्रतिबद्ध रहेको र सरकारले पनि यसमा भूमिका खेल्ने बताएका छन्। मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन कानुन बनाउन संसदीय समिति तयार भएर शीर्ष नेताहरूलाई विश्वासमा ल्याउनु पर्ने सुझाव दिएका छन्। कानुन मन्त्रीको यो अभिव्यक्तिले पनि पुष्टि गरिरहेको छ, शीर्ष नेताहरूको सहमति भए अर्थात् भ्रष्टाचारमा मुसिएका, राज्य कोषमाथि नीतिगत भ्रष्टाचार मार्फत दोहन गरेकाहरूको सहमति भयो भने मात्रै कानुन बन्छ रे। कस्तो अचम्मको कुरा। आखिर कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संसदीय समितिमा छलफल गर्ने, सरकारवालाको कुरा सुन्ने अनि शीर्ष तहका नेताको सहमति चाहिने भन्ने बारे कस्तो अभिव्यक्ति दिएका हुन् त? अबको क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको यो कुरा सुनौ।
यो सदाचार नीतिलाई कानुनको रूपमा अगाडि बढाउने मान्यज्यूहरूको विचार आएको छ। त्यसप्रति म व्यक्तिगत रूपमा पनि र कानुन मन्त्रालयको मन्त्रीको रूपमा पनि प्रतिबद्ध छु। यसमा यहाँहरूले सिफारिस गर्नुहोस् र पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने जस्तो सुकै कडा कानुन बनाउन पनि म तयार छु। हाम्रो संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको महासन्धिले पनि हामीले अङ्गीकार गरेको छौँ यो विषयलाई र 2005 देखि सदाचार नीति लागू गर्ने कुरा पनि आएको छ पहिलेदेखि नै र विभिन्न मान्यजीहरूले, हाम्रो मान्य वामदेव गौतमजी लगायत मान्यजीहरूले, कृष्ण पौडेलजी, झक्कु सुवेदी मान्यजी सबैले उठाउनु भएको कुरा आजको हाम्रो समाज निर्माण र राष्ट्र निर्माणको लागि सबभन्दा आवश्यक तत्त्व हो। र विद्यालयमा पनि नैतिक शिक्षा पहिले पढाइ हुन्थ्यो, हामी बच्चा हुँदा त पढाइ हुन्थ्यो, तर पछि त्यो नयाँ शिक्षाले त्यसलाई विस्थापित गर्यो र मान्छेको मोरल भ्यालु यति खस्केको छ कि जसले भ्रष्टाचार गर्छ, जसले अरूलाई ठग्छ, त्यो नै समाजको सबभन्दा अगुवा चलाक मान्छेको रूपमा प्रदर्शित हुने, जो नैतिकवान छ, जसले केही बदमासी गरेको छैन, कुनै अनैतिक काम गरेको छैन, त्यस्तो व्यक्तिलाई घरमा पनि बेवकुफ भन्ने निरीह हुन्छ, परिवार बालबच्चाको अगाडि पनि निरीह हुन्छ। म यहाँहरूको भावना, यहाँहरूले देखाएको यस विषयको संवेदनशीलतालाई बुझेको छु। यहाँहरूले छलफल गरेर के के कानुनमा संशोधन गर्दा यो डिग्निटी मेन्टेन गर्न सकिन्छ, नैतिकता मेन्टेन गर्न सकिन्छ र समाजमा मोरल भ्यालुलाई स्थापित गर्न जे जे कानुन बनाउनु पर्छ म त्यो गर्न तयार छु।
कानुन बनाउन छलफल गर्नुपर्ने, घनीभूत छलफल गर्नुपर्ने थलो संसदीय समिति हो, संसद हो। संसदले गरेको निर्णयलाई शीर्ष नेतृत्वमा लगेर मिलाउनु पर्ने आवश्यकतै छैन। सदनमा, संसदीय समितिमा घनीभूत छलफल गरौँ, देश र जनताका पक्षमा भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गराउने पक्षमा कुन विधि, कुन पद्धति बनाउँदा ठिक हुन्छ, केले सदाचार स्थापित गराउँछ त्यही गरौँ। शीर्ष नेता र नेतृत्वको असहमति भए पनि देश र जनताको पक्षमा बन्ने कानुन सर्वस्वीकार्य हुन्छ। आखिर भ्रष्टहरू चलाक ठहरिने, समाजका अगुवा परिवारमा हाई हाई कलिने अनि इमान्दार सदाचारीहरू परिवारबाटै तिरस्कृत हुने, समाजमा समेत तल्लो दर्जाका नागरिकहरू जस्तो ठहरिने अनि जस्तो सुकै गरेर, जतिसुकै तिक्रम गरेर, राज्य कोषमाथि दोहन गरेर, नीतिगत ठगीको अस्त्र बजाएर, भ्रष्टाचार गरेर अकुत कमाएकाहरू, पैसा हुनेहरूमाथि इमान्दार समाजका अगुवा देख्ने जुन सामाजिक प्रवृत्ति छ, यसलाई चिर्न पनि सदाचार नीति सबल बनाउनु पर्छ। सदाचारीलाई पुरस्कृत गर्ने, सदाचारीलाई हाई हाई गर्दै भ्रष्टाचारी, ठगी, अनियमितता गरेर कमाउनेहरूलाई तिरस्कृत गर्ने वातावरण बनाउनुपर्छ। यतातर्फ संसद, संसदका समिति सँगसँगै सिङ्गो राज्य गम्भीरताका साथ लाग्नुपर्छ। यति बेला डेलिकेटेड ट्रङ्क लाइन बिजुली बखेउताको विवादको विषयलाई लिएर सत्तापक्षी र प्रतिपक्षीबीच जुवारी चलिरहेको छ। प्रतिपक्षीले समय आमुख व्यापारीलाई समय दिने, सहुलियत दिने कुरा स्वीकार्य नहुने भनिरहेका छन् भने सत्तापक्षमै बस्ने कतिपय सांसदहरूले बिजुली बखेउता उठाउनुपर्छ, करोड होइन, अर्ब होइन, एक रुपियाँ पनि छोड्नुहुन्न भन्ने भन्दै ओली सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्। यही विषयको विवादमा मुछिएका थिए नेकपा एमालेका सांसद समेत रहेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आमुख व्यापारीसँग भेटघाट गर्दै, साँठगाँठ गर्दै, आर्थिक लेनदेन गर्दै उनीहरूलाई डेलिकेटेड ट्रङ्क लाइनको बिजुली बखेउता मिना गर्ने गरी चलखेल गरे भन्ने प्रश्न नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएका थिए, सार्वजनिक फोरम मार्फत उठाएका थिए। यिनै विषयमाथि उठेको प्रश्नबारे यति बेला ऋषिकेश पोखरेल अर्थात् सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसदले मुख खोलेका छन्। उनले आफ्नो कुनै आमुख व्यवसायीसँगको साँठगाँठ पुष्टि गर्न चुनौती दिँदै टुडी खेलमा झुन्डिन तयार रहेको भन्दै सदनमा ध्यानाकर्षण गराएका छन् र संसदमै मुर्दाबादको नारा लगाएका छन्। आखिर सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलको आजको संसदको प्रस्तुति कस्तो देखियो त? अबको क्रममा यो हेरौँ।
सबैभन्दा पहिलो, सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल, यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। महालेखाको प्रतिवेदन 56 देखि 61 सम्म लगातार बेरुजु बकौतामा उल्लेख छ।
सुनिहाल्नुभयो सार्वजनिक लेखा समिति सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलको छोटो अभिव्यक्ति। उनले निकै लामो अभिव्यक्ति सदनमा दिएका छन्, मुर्दाबादको नारा लगाएका छन् र सँगसँगै आमुक व्यापारीसँगको सम्बन्ध र साँठगाँठलाई पुष्टि गर्न आफूमाथि प्रश्न उठाउनेहरूलाई चुनौती दिएका छन् र टुँडी खेलमा झुन्डिएर आत्मदाह गर्न तयार रहेको जस्तो एउटा गम्भीर यातना सहन समेत तयार भएको, जीवन गुमाउन समेत आफूमाथिको अभियोग पुष्टि गरेदेखि तयार रहेको भन्दै चुनौती प्रस्तुत गरेका छन्। यो गम्भीर विषय हो। कसैको व्यक्तिगत मामिलामाथि उनको आचरण सदाचारमाथि उठाइएको प्रश्न निकै भारी पर्छ। अनावश्यक रूपमा सत्तापक्ष या प्रतिपक्षको नाममा राजनीति गर्ने, एक अर्काप्रति अनावश्यक आरोप प्रत्यारोप गर्ने अनि अरूलाई होच्याएर अरूलाई नराम्रो देखाएर आफू ठिकठाक देखिन खोज्नेहरू आफू पनि नाङ्गिएका छन्, नाङ्गिन्छन्। यो हेक्का संसदले राख्नुपर्छ, नेताले राख्नुपर्छ। किनकि देश र जनताको पक्षमा, देश र जनताको हकहितको पक्षमा भूमिका खेल्छु भन्नेहरू आरोप प्रत्यारोपको राजनीति, एकअर्कालाई होच्याउने घोचपेच गर्ने भन्दा पनि संयमित बन्नुपर्छ, इमान्दारी प्रकट गर्ने खालको हुनुपर्छ। यो भने सबैले ध्यान दिनुपर्ने विषय बनेको छ। यति बेला काङ्ग्रेस एमालेको आलो पालो सत्ता सहकार्य भइरहेको छ, जहाँ आधा आधा कार्यकालको भागबण्डाको स्वार्थले गठजोड बनेको छ। जसअनुसार यति बेला प्रधानमन्त्रीको कुर्सीमा एमाले अध्यक्ष केपी शर्मा ओली छन् र यो सरकार 2 वर्ष नपुग्दै त्योभन्दा 1-2 हप्तै अगाडि राजीनामा दिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बुझाउँछु भन्दै आश्वस्त पारिरहेका छन् प्रधानमन्त्री ओलीले। यो सरकार सफल हुन्छ कि असफल अहिले चौतर्फी चासो भइरहेको छ। ओली सरकार नै दिगो हुने नहुनेमा समेत अनेकन आशंका छ। यति बेला ओली सरकार केही समयमै ढल्ने, यो गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धन भत्किने अनि वाम लोकतान्त्रिक गठबन्धन अर्थात् चुनावी समयको गठबन्धन बिउतिनेसम्मको चर्चा र आशंका समेत यति बेला राजनीतिक वृत्तदेखि सार्वजनिक बहसमा हरेक सार्वजनिक स्थलमा यो खालको बहस भइरहेको छ। विगतमा सदनमा सभामुखले विभेद गरेको, प्रतिपक्षीको आवाज दबाउन खोजेको भूमिका खेलेको भन्दै गुनासो काङ्ग्रेस नेता सांसदहरूले गरिरहेका थिए। यति बेला यो आरोप लगाउने भूमिकामा विगतका सत्तापक्ष नेकपा माओवादी केन्द्र र रासोपा राप्रपा लगायतका दलहरू आइपुगेका छन्। अहिले विगतमा सत्तापक्षमा रहेका माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतले सभामुखले प्रतिपक्षीको आवाज दबाउन लागेको भन्दै गुनासो पोखेका छन् र सदनमा हंगामा नै गर्नु परेको छ। सदनमा प्रतिपक्षी दलका सांसदले गरेको हंगामालाई मत्थर पार्न सभामुख देवराज घिमिरेलाई हम्मे हम्मे नै परेको छ। आखिर आजको प्रतिनिधि सभामा कस्तो हंगामा भयो, कारण के थियो त? यिनै विषय समेटेको हामीले एउटा सामग्री तयार पारेका छौँ। अबको क्रममा यो प्रस्तुत गर्छौँ।
संसदको आकस्मिक समय चल्दै थियो। सांसदहरूले आफ्ना धारणा पनि राख्दै थिए। सभामुख देवराज घिमिरेले रासपा सांसद हरि ढकाललाई समय पनि दिए। जब हरि बोल्न थाले, उनले सुरुमा दाउन्नेको सडक भाँसिएको विषय उठाए र त्यो विषयलाई लगेर भ्रष्टाचारसँग जोड्दै भ्रष्टाचारकै कारण सडक र पुल भत्किएको समेत भन्न भ्याए। यति बोल्दासम्म ठिकै थियो, तर उनी जब भ्रष्टाचार सम्बन्धी मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ भन्दै डेलिकेटेड र ट्रङ्क लाइनको विषय प्रवेश गरे, तब सुरु भयो हंगामा। विद्युतको विषयमा प्रवेश गरेपछि सभामुख देवराज घिमिरेले आकस्मिक समयको कुरा नभएको भन्दै रोक्न खोजे पनि उनी थप हौसिन थाले। यातायातको विषय मात्र आकस्मिक समयमा राखिएको भन्दै सभामुखले सांसद ढकालको माइक काटे, तर हरि ढकाल बोल्न रोकिएनन्।
विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन, म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्।
सभामुखले व्याख्या विश्लेषण गरेर अघि जानका लागि छलफल गरेर जान सक्ने बताए, तर सांसद ढकाल सहित रासपाका अन्य सांसद पनि उठे। सभामुख र सांसदहरूबीच सवाल जवाफ नै चल्यो। त्यसपछि सभामुख घिमिरेले रासपाका सभापति रवि लामिछानेलाई 2 मिनेटको समय दिए। सांसद लामिछानेले विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु आपत्तिको विषय रहेको र आफूलाई दिएको समय सांसद ढकाललाई दिन आग्रह गरे।
हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
माहौल अझै शान्त भएन र सभामुख देवराज घिमिरेले राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनलाई बोल्ने समय दिए। उनले पनि सांसदले बोल्ने विषयलाई लिएर सभामुखको ध्यानाकर्षण गराए।
हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय।
रासपाका सांसदहरू उभिरहेपछि सभामुख घिमिरेले संसद नियमावली अनुसार ध्यानाकृष्ण गर्न खोजे। सांसदहरूले दिएको सुझाव सल्लाह मानेको र आसन ग्रहण गर्न उनले आग्रह गरेको सुनाए। तर रासपाका सांसदहरू प्रतिवादमा उभिरहे। एमाले सांसद रघुजी पन्त र ठाकुर गैरे पनि सत्ता पक्षबाट उभिन भ्याए। सभामुख घिमिरेले संसद सचिवालयका कर्मचारीहरूसँग सल्लाह पनि गरे। प्रतिनिधि सभा नियमावली 2079 पल्टाए। रोकेर फेरि बैठक चलाउने नचलाउने विषयमा छलफल गरे। माइकमा नबोले पनि रासपाका सांसदले उठाएको विषय सबैले सुनेको सभामुखले बताउन भ्याए।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उनीहरूले बोलेपछि पनि सभामुख घिमिरेले ढकाललाई समय दिएनन्। बरु भने समय मैले दिने हो, मैले दिएपछि मात्रै बोल्ने हो। यति बेलासम्म ढकालको माइक काटिएकै अवस्थामा थियो र केही बेर सभामुख घिमिरे र ढकालबीच सवाल जवाफ नै भयो।
विद्युत प्राधिकरणमा म जान चाहे, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय।
सभामुखको आग्रहपछि सांसद हरि ढकाल बोल्न खोजे, तर रासपाकै सांसद गणेश पराजुली लगायतका सांसदहरू पुनः आक्रामक देखिए। सत्तापक्षको सिटबाट एमाले सांसद रघुजी पन्तले हात उठाइरहे। सभामुख घिमिरेले कतिबेला समय दिने, कतिबेला लाइन काट्ने वा नकाट्ने विषयमा ध्यानाकर्षण भएको बताए।
प्रतिपक्षीको निरन्तरको अवरोधपछि अन्तत सभामुख घिमिरेले ढकाललाई पुनः बोल्न मौका दिए र माहौल शान्त भयो।
यो देखिहाल्नुभयो, सुनिहाल्नुभयो, सदनमा सधैँ हंगामा र आरोप प्रत्यारोप। यो लोक रिझाइ यो कहिलेसम्म? सत्तामा बस्नेहरूको प्रवृत्तिमाथि प्रश्न। सत्ता जनताका प्रतिनिधिले चलाउनुपर्छ, बिचौलियाले होइन। बिचौलियाका मालिक बन्ने होइन। सत्तामा बस्नेहरू देश र जनताको सेवक बन्नुपर्छ। बस जनताको यो खबरदारीलाई अब जनताका प्रतिनिधिहरूले मनन गर्नुपर्छ, अन्यथा आगामी निर्वाचनको नतिजा जनताको पक्षमा हुनेछ, ताकि बिचौलियाका मालिकको पक्षमा होइन। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।